हामीलाई राजा दाइनो इष्ट के अरे राजा त छैन, के राष्ट्रपति दाइनो, सरकार दाइनो, इष्टमित्र दाइनो।
आज हामी गर्दैछौँ कुल पूजा। पैँजो लामिछाने गुरुङहरूको कुल पूजा गर्दा गरिने सम्पूर्ण क्रियाकलापहरू यस भिडियोमा समेट्ने प्रयास गर्दैछौँ। नमस्कार सम्पूर्णमा, आज चाहिँ हामी कुल पूजा गर्ने तयारी गर्दैछौँ।
कहिले पोल्नु त अनि अहिले यहाँ गन्जा पोल भइहाल्छ।
यो चाहिँ हाम्रो चाँपखर्क हो। चाँपखर्क खोटाङ जिल्लाको रावाबेसी गाउँपालिका वार्ड नम्बर 6 हौचुरमा पर्दछ। वातावरणीय हिसाबले एकदमै सुन्दर बस्ती चाँपखर्कमा धेरैजसो गुरुङ जातिको बसोबास रहेको छ। यहाँनिर हामी आज पैँजो लाम्छाने गुरुङहरूको कुल पूजा गर्ने तयारी गर्दैछौँ। भाइहरूले सरसफाइ गर्ने कार्यक्रम गर्दै हुनुहुन्छ भने पर दाजुहरूले धान थाप्ने काम गर्दै हुनुहुन्छ। खासमा हामीले वैशाख पूर्णिमा गर्नुपर्ने पूजा चाहिँ हाम्रो परिवारमा दुःखद घटना घटेको भएर हामीले वैशाख पूर्णिमा यो पूजा गर्न सकिएको थिएन। त्यही भएर आज हामी सात घर पैँचो लाम्छाने गुरुङहरूको सल्लाह बमोजिम पूजा गर्न लागिरहेछौँ, पितृ गर्न लागिरहेछौँ। हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो चाहिँ हाम्रो पितृ पूजा गर्ने ठाउँ एकदमै।
हामीलाई यसपालि नराम्रो छ, हामीलाई चाहिँ छिटो नखानु तिमीहरूले, हामीलाई 100 वर्ष आयो दिनु परमेश्वरी।
यो चाहिँ यहाँ चाहिँ हाम्रो लगभग पुर्खाहरूले चाहिँ सधैँ पूजा गरिरहने ठाउँ नै यही हो।
खोइ त्यो अरू कहाँ लाग्यो त? अरू त्यो माथि त्यो उसलाई हान, यहाँ माथि हान, सबलाई हान।
जमानादेखिको यहीँ छ। यो चाहिँ हाम्रो मुख्य स्थान, मुख्य थान हो यो।
माथि सर सर फर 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 थानी मूल थानी धर्म लामा लामिनी हाम्रो देउ पितृहरू हामीलाई शक्ति देऊ, शत्रुले हेर्दा माया लाग्दो, शत्रुले छाम्दा फलाम जस्तो छोरा नाति पनाति देऊ, परमेश्वरी ज्ञान देऊ हामीलाई। हामीले वर्ष दिनको राजपूजा गरेको छ, यसपालि हामीले सकिन, हामीलाई जुठो लाग्यो, तपाईँको छोरा नातिको मृत्युवरण भयो, दिवंगत भयो। अनि हामीले यो तिथि हेरेर, राम्रो तिथि हेरेर दिनबार पारेर दिएको छ है परमेश्वर।
थानी
हो त्यहाँ, हो त्यहाँ
यो हाम्रो मूलथानी हो।
मण्डल थानी
मण्डली थानी, मूल थानी, अनि त्यहाँ रिचु बोजू, त्यो त्यति माथि हुसार्ने हुन्छ, जेमा हुसार्ने हो त्यहाँ, एक एकवटा हाल्दैन।
रिचु बोजू, रिचु बोजू, रिचु बोजू पछाडि
त्यसपछि धर्म लामा लामिनी,
धर्म लामा लमिनी
धर्म लामा लमिनी।
अनि यो विराज बाजे हाम्रो जन्मदिन, हामी विराजको सन्तान, हाम्रो बाजेहरू तिनजना थियो अरे, विराजको छोराहरू यो तिनजना, यो त हामी तिनवटाको लाइनले मात्रै पूजा गरेको, अरू विराजको दाजुहरू भाइहरूको चाहिँ अर्कै लाइन शाखाले गर्छ।
विराज बाजे हाम्रो
यो चाहिँ हाम्रो विराज बाजेको यो तिनवटा बाजे थियो अरे। हामी यो तिनवटा बाजेको नाति पनातिहरू चाहिँ यो पोखरी, खार्मी, के अरे साब्रो, गोपेनी अनि चामखर्कमा भएको यो तिनवटा बाजेको सन्तान अरे क्या हाम्रो विराजको भाइहरूको।
यता
पोखरीको पशुपति बाबुहरू यो पाहुना र पाहुना जानु पहिला हाम्रो बाजेले भुजेल भुजेली पालेर गोठला गोठला राखेको अरे।
यता पाहुना
अनि ती घरमै बसेर मरिसकेपछि अनि उसलाई उसको छोराछोरी थिएन अरे, छोराछोरी नभएपछि हामीले नै पितृ मान्नु परेको यो कुरो बुझेन। पाहुना र पाहुना जानु। यो चाहिँ लप्टनी बोजू दुई पहिला गएर अलगै खाने भएको। यो कलमाया गुरुङको रे, यसको ललितेको बोजू शिवमाया गुरुङ दुई पहिला गएर अलग्गै धुप खाने भएको।
शिवमाया हाम्रो बोजू
यो कालियामा झुन्डी मर्ने लडी मर्ने भएको रे, ऊ पितृसँग नबसेर अलग्गै धुप खाने भएको, थाहा छ?
पनि दुई पहिले हो, दुई पहिले हो।
दुई पहिले दुई पहिले तेजे बाबु दाजु चाहिँ हाम्रो अब पितृमै बसेको पितृ हो, उपर सङ्गल खाइहाल्छ।
यहाँ हो त बगाल थानी।
यो चाहिँ बगाल खाने हो। भरे यो खसी काटेपछि भाले काट्यो भने खसी काट्यो उ त्यो यो धर्म लामाले नै छोप्नुपर्छ होइन।
बिल्डिङ त होइन क्या त्यो
धर्म लामाले उसले मासु खाने उसलाई रगत देखाउनु हुँदैन। त्यो ठुलो त्यो केरा पात ल्याएर छोपेर अनि त्यहाँदेखि काटेर अनि त्यहाँदेखि चढाएर अनि फेरि भरे उगार्नुपर्छ। कुरो त्यसो हो क्या।
उसलाई ऊ त्यो त रक्त भन्ने पार्नु
मिल्नु नै राम्रो हो नि त।
त्यहाँ। हेलो, अहिले बत्ती बाल्नु
हो त्यहाँ चढा
बिहानभरि त पानी आएको थियो, अहिले त आएको छैन। यहाँ पूजा गर्दैछ भर्खर हामी होइन।
पर मूल थाने राख पहिला,
लौ परमेश्वर,
मूल थानदेखि
दुई दुईवटा चढा।
2081 सालको कुल पूजामा तपाईँहरूलाई
ल ल अहिले आउँछ तिमीहरूलाई नि यहाँको सबै कुरो के के गर कसो गर भनेर।
हामीलाई जस्तो चिता त्यस्तै पुऱ्याइदेऊ, हाम्रो दर सन्तान छोरा नातिमा जस्तो चिता त्यस्तै
लागिरहेका छौँ।
ल
पुऱ्याइदेऊ, शक्ति देऊ, ज्ञान देऊ, बुद्धि देऊ, दाई दुष्ट हटाइदेऊ, छेद भेद देशान मसान हटाइदेऊ,
छोरानातिमा देऊ ज्ञान देऊ, बल देऊ।
ल ल ल ल
परमेश्वरी नगरेर शान्ति गराइदेऊ भनेर भन्नु भावना गर्ने। हाम्रो दाजुभाइको एक रत एक मत बनाउने ज्ञान बुद्धि देऊ।
त्यो त अहिले ल।
तपाईहरुले देख्न सक्नुहुन्छ थान थापेर हामीले माना चामल, रोटी, नैवेद्य, भेटी पैसा, दियो, कलश सबै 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 फलफुल चढाएर हामीले ढोग्नेदेखि लिएर बल माग्नेदेखि लिएर सबै प्रार्थना गर्ने काम सम्पन्न भइसकेको छ।
कलश चाहिँ विश्वव्यापी यो चाहिँ कसले बनाउँछ भने यो मोहन गुरुङले मात्रै बनाउँछ यो खालको कलश। मैले धेरै परिकल्पना गरेँ कलश, यो कलश र त्यो कलशमा कति फरक छ होइन। सबै उ त्यो खुमा फुल अट्यो नि त, ऊ त्यो पर हेर त सबै अट्यो। हाम्रो त अब झिलिमिली मनपर्छ नि त हाम्रो सबैलाई बाबुबाजेहरूलाई नि। हामीलाई राजा दाइनो इष्ट के अरे राजा त छैन, के राष्ट्रपति दाइनो, सरकार दाइनो, इष्टमित्र दाइनो, अनि देवपितृ कुलपितृ देव देवता सबै दाइनो, छेदभेद देशन मसन सबै हटाउने, दाइ दुष्ट हटाउने, अँधेरोबाट उज्यालोतिर लैजाऊ, मृत्युबाट अमृततिर लैजाऊ, अज्ञानताबाट ज्ञानको बाटोमा हिँडाइदेऊ, अन्धकारबाट ज्योतितिर लैजाऊ है परमेश्वर।
बत्ती बाल है यहाँ,
कुलथानी मुलथानी। अब बत्ती बाल्नु तल कोइला अहिले यहाँ बत्ती बालेर नानी
अरूलाई नि बाल बत्ती मूलथानमा।
रोटी, नैवेद्य, फलफुल, माना चामल चढाइसकेपछि दोस्रो कार्यक्रम भनेको धुप बाल्ने र बत्ती बाल्ने हुने रहेछ र यो कार्यक्रम अहिले सबैजना मिलेर गरिरहेको छ। तपाईहरुले हेर्न सक्नुहुन्छ, हेर्नुहोला। हामी पालै पालो आफ्नो पितृ पुर्खाहरूको नाममा दियो बत्ती बाल्दैछौँ र प्रार्थना गर्दैछौँ। तपाईहरुले हेर्न सक्नुहुन्छ।
टाढा नभाग्नु, सेवा गरेको छ
हुन्छ।
भइहाल्छ नि।
परमेश्वरी। यो वर्षदेखि हामीले रक्तभोग दिने निर्णय गऱ्यौँ। सधैँ हामीले तपाईँहरूलाई फलफुलले गर्थ्यौँ। हामीलाई कतै घरतिर हाम्रो पितृले खानु पाएन होला, के हामीलाई आशीर्वाद दिँदैन होला भनेर हामीलाई लाग्यो।
आशीर्वाद माग। आफूले चिताएको के छ त्यो माग गर।
अनि आफूले हामीले चिताएको हाएको ताएको पुऱ्याइदेऊ। यसपालिदेखि परमेश्वरलाई 9 सिने र 2 सिने दुइटै चार खुटे राखिकन हामीले देवभक्ति तपाईँलाई राजपूजाको वर्ष दिनको राजपूजा गरेको छ परमेश्वरी।
तिमीहरू पनि पढ्ने केटाले खाएन केही नि हुँदैन।
हामीलाई दाइ जस्तो छेदभेद बेसन मसन हटाइदेऊ, तिम्रो छोरानातीले डाँडा काँडा ढाक्ने ज्ञान बुद्धि देऊ, हामीलाई शक्ति देऊ परमेश्वरी पितृथानी।
आफूले के माग गरेको छ त्यो हो त्यो भन्नु। बाउ त त्यति नै हो।
हाम्रो बाबुबाजे
फेरि बोजूलाई हाल्न आउनु त कति चोट तानेको
हो परमेश्वर तिमी हाम्रो तिमी कन्यौती तिमी ऊ हाल्छ तिमी गौचरको धनी मनी परमेश्वर ल तिमीले आज वर्ष दिनको राजपूजा हामीले चोखो गरिकन धागा धादर गरिकन तिमीले दिएको छ परमेश्वर।
ल परमेश्वरी बोजू तपाईँ धरानी परमेश्वरी गौशलको धनी तपाईँ परमेश्वरी, तपाईँ गोठमै दुधमा डुबेर मर्ने दुध तपाईँ हाम्रो बोजू हो परमेश्वरी।
तिमी कन्यौती तिमी हाम्रो रिछु बोजू हौ तिमीले परमेश्वर गोठ कौशलमा लालबालमा बस्ती गाउँमा तिमीले रक्षा क्षमा गरिदिनुपर्छ परमेश्वर।
हामीलाई आशीर्वाद दिनु वर्ष दिनको राजपूजामा हामीले सेवाभक्ति गरेको छ। भोको पेट फुकु केस गरिकन परमेश्वरी हामीले दिएको छ परमेश्वरी।
तिमीले आएको दाएको पुऱ्याइदिनुपर्छ परमेश्वर।
हामीलाई ज्ञान देऊ, अर्थी देऊ, उपदेश देऊ, सद्बुद्धि देऊ, हामीलाई असल मार्गमा हिँडाइदेऊ।
चिताको चितानामहरू पुऱ्याइदिनुपर्छ, आशीर्वाद दिनुपर्छ
तपाईँले मृत्युबाट अमृततिर लैजाऊ, अँधेरोबाट उज्यालोतिर लैजाऊ, मृत्युबाट अमृततिर लैजाऊ परमेश्वरी।
नौगर शान्ति गरिदिनुपर्छ, इष्ट दाइनो मित्र दाइनो गरिदिनुपर्छ परमेश्वर।
नगरेर शान्ति गराइदेऊ, इष्टमित्र सबै दाहिनो गराइदेऊ। शत्रुले हेर्दाखेरि तिख लाग्दो दया लाग्दो बनाइदेऊ, हामीलाई शत्रुले छाम्दाखेरि फलाम जस्तो दरियो बनाइदेऊ, त्यो ज्ञान देऊ परमेश्वरी।
तिमी रिछु बोजू हौ, तिमी कन्यौती हौ है रक्षा क्षमा गरिदेऊ परमेश्वर। तिमी दाइनो भई बस्दिनुपर्छ
तपाईँ रिच्छु बोजू हौ। गोठ गौसल चौपायामा तपाईँले हानमान देशन मसन हटाइदिनुपर्छ है। गौसलको धनी तपाईँ रिच्छु बोजू परमेश्वरी।
है। तिमीहरू दाइनो भई बस्ने, तिमीहरू आइदेऊ बसिदेऊ खाइदेऊ है परमेश्वर। अब कुखुरा भ्या खै कुकुरिका खै लु भाले ल्याउ।
ल्याइसक्यो।
भोइला भाल
त्यो हाम्रो थालमा थियो सलेको।
अन्ततः पूजा सकियो र अहिले प्रसाद ग्रहण गर्दैछौँ। सम्पूर्ण भिडियोमा त सम्पूर्ण कुराहरू चाहिँ नअट्न सक्छ, आउन नसकेको हुनसक्छ, यसमा क्षमा प्रार्थी गर्दै पुनः अर्को भिडियो सामग्रीमा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन शुभ रहोस्।
म स्वर्गमा पुगेँ भन्छु।
स्वर्गमा पुग्यो अरे, हामीहरू सब स्वर्गमै छौँ।
यो मासतिरको नेवार खाने बाउले झार्नु पाउँदैन।
पाउँदैन नि अब बुढोले नदिने नि बुढो।
हामी किनेर आएको थियौँ नि त सधैँको लागि नेवारा चाहिँ न कि बुढो झारिहाल्छ।
अहिलेसम्म भिडियोलाई हेरेर साथ दिनुहुने तमाम सम्पूर्ण महानुभावहरूमा हृदयदेखि नै नमन गर्दै हामी बिदा हुन चाहन्छौँ।
भालको चलन किन नगरे भने भालमा क्या बुहारीहरू पानी आयो भने बुहारीहरू दुःख भयो, टपरी खायो भालको। उहिले हाम्रो बाबाले यसै गर्थे।
धन्यवाद।
सानो सानो नानीहरू दिइसक्यो।
3-4 पुर्खा।
सानो दिएर मात्रै
वाह, कति मिठो, कति मिठो, कति रमाइलो।
अब यहाँ सुन, यहाँ केटा यहाँ
अब चाहिँ मेरो पनि खाने पाली आयो है।